नमस्कार मेरो प्रिय महोदय, धेरै ऋण लागेको छ भने के गर्ने? अत्यधिक ऋणले सताएको छ भने यी काम गर्नुस्। ऋण भनेको हरेक किसिमको हुन्छ मित्र। कसैको सम्बन्धको ऋण हुन सक्छ, कतै प्रेमको ऋण होला, कहीँ भोजनको ऋण होला, कहीँ कसैको सेवाको ऋण हुन सक्छ। तर आज मैले यहाँनिर कुरा गर्ने चाहिँ तपाईलाई समाधानको उपाय दिन लागेको चाहिँ धनको ऋण, पैसाको ऋण नै। धनको ऋण असाध्यै खतरनाक मानिन्छ। यो कर्जाको भार, धन पैसाको कर्जा के, धन पैसावाला कर्जा के हैन, चिन्ताको ऋण हो यो, चिताको ऋण हो यो। धनको ऋणले हामीलाई कैयौँ ठाउँमा यस्तो शर्मिन्दा बनाउँछ, यस्तो लाजमर्दो बनाउँछ कि है मान्छेहरूका अगाडि बोल्नु न बाँच्नु भइन्छ। कैयौँ रातहरू अनिदै बिताएका अनुभवहरू तपाईँ हाम्रा जिन्दगीमा छन् ऋण हैन, अरूको कर्जाको कारणले। त्यसकारण आज म तपाईँलाई एकदम धेरै तपाईँलाई ऋण कर्जाको बोझले सताइरहेको छ, दुःख भइरहेको छ, दिनको भोक र रातको निन्द्रा हराम भइरहेको छ भने केही उपायहरू दिन्छु, जुन उपायहरू तपाईँले गर्न सक्नुभयो भने तपाईँको ऋण कर्जा मुक्तिको मार्ग तपाईँको तय हुनेछ, तपाईँले ऋण चुकाउने मार्ग तय भएर जानेछ। तामाको एउटा मङ्गल यन्त्र ल्याउनु होला घरमा है। तामाको एउटा मङ्गल यन्त्र किनेर ल्याउनुहोस् है। मङ्गल यन्त्र सङ्ख्यात्मक ल्याउनुहोस्, त्यो यन्त्रमा सङ्ख्या लेखिएको हुन्छ, त्यो सङ्ख्या लेखिएको कुरा गरेको मैले, सङ्ख्या लेखिएको मङ्गल यन्त्र किनेर ल्याउने हैन। र त्यो तामामा मङ्गल यन्त्र ल्याइसकेपछि तामाको प्लेटमा राख्ने हो ल्याएर। यहाँनिर अलिकति कन्फ्युजन भयो क्या है। तामामा बनाइएको, तामा कुदेर बनाएको मङ्गल यन्त्र ल्याउने है, जसमा सङ्ख्या कोरेर बनाइएको हुन्छ त्यो ल्याउने। विभिन्न किसिमका हुन्छन् मङ्गल यन्त्रहरू पनि हैन। त्यो ल्याइसकेपछि तामाको प्लेटमै राख्ने र तपाईँले कुनै ब्राह्मण पण्डितलाई, विद्वानलाई तपाईँले देखाउनु होला। अब कहिलेकाहीँ नक्कली सक्कली पनि चिन्नुपर्ने परिस्थिति हुन्छ, त्यसैले नक्कली यन्त्र पऱ्यो भने तपाईँलाई जति गरे पनि त्यसको असर देखा पर्दैन। त्यो कारणले भन्दैछु मैले, तपाईँलाई जुन दिन अनुकूल हुन्छ, जुन दिन फुर्सद हुन्छ त्यो दिन किनेर ल्याउन सक्नुहुन्छ। किन्ने बेलामा गते बार हेर्न जरुरी छैन, तर उपाय गर्ने बेलामा भने तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। शुक्ल पक्षको मङ्गलबारको बिहान आफू शुद्ध भने बिहान चाँडै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, एकचित्त भएर त्यो यन्त्रलाई पनि राम्रोसँग धोई पखाली गरेर पूजा स्थानमा लगेर शुद्ध तामाको प्लेटमाथि नै राख्नुहोस् र त्यसमा फुल अक्षता चढाउनुहोस्, रातो टीका लगाइदिनुहोस्, त्यहीँ बसेर मङ्गल स्तोत्र पाठ गर्नुहोस्। पूजाको नियमलाई पुर्याएर तपाईँले त्यहाँ के गर्ने, पूजापाठ राम्रोसँग एकचित्त भएर ध्यानपूर्वक तपाईँले पूजापाठ गर्नुहोस् है। र तपाईँले मङ्गल स्तोत्र पाठ पनि हैन गर्ने। पूजा पसलमा अब तपाईँलाई मङ्गल स्तोत्र थाहा छैन भने पूजा पसल, धार्मिक किताब पाइने पसलहरूमा सानो किताब हुन्छ, मङ्गल स्तोत्रको पुस्तक किन्न पाइन्छ, त्यो किन्न पाउनुहुन्छ हैन। किनेर ल्याउनुहोस् र तपाईँले त्यहाँ बसेर पढ्नुहोस् हैन। यो काम गर्दा तपाईँले रातो वस्त्र धारण गरेको बढी राम्रो हुन्छ। शरीरमा रातो रङ पर्यो भने तपाईँलाई बेटर होला विशेष गरी हैन। र तपाईँ बस्ने ठाउँ पनि रातो आसन, तपाईँ बस्ने आसन, पूजा गर्दा बस्ने आसन पनि रातो भएको बहुत राम्रो हुन्छ। र तपाईँले यो उपाय गर्दाखेरि चाहिँ मङ्गलबार तपाईँले गुलियो खानेकुरा खाएर व्रत बस्न पनि सक्नुहुन्छ हैन, जुन दिन यो काम तपाईँले गर्नुभएको हुन्छ। र त्यो दिन पुरै तपाईँ शुद्ध, दिनभर तपाईँ आफूलाई शुद्ध राख्ने प्रयत्न गर्नुहोला। र मनमा तपाईँले के गर्नु पर्यो भने जुन मन्त्र छ नि मङ्गल स्तोत्रको स्मरण गरिराख्नु पर्यो, पढ्नु पर्यो। अथवा तपाईँलाई एउटा मन्त्र दिन्छु, ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमः। बाहिर नसुन्ने गरी मनमा नै तपाईँले यो मन्त्र जपिराख्नुहोस्। दिनभरि तपाईँ यता हिँड्दा उता होइन, आफ्नो घरको काम धन्दा के गर्नुहुन्छ, ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमः यो जपिराख्नुहोला। र तपाईँले होइन यो मङ्गलबारबाट लगातार 11वटा मङ्गलबार ग्याप नगरिकन गर्नुहोला। तपाईँ बिस्तारै बिस्तारै ऋण मुक्तिको मार्ग तय हुन्छ। धेरै ऋणले च्यापिरहेको छ भने एकदमै ध्यानपूर्वक, एकदमै पूर्ण भक्तिभावका साथ तपाईँले आफ्नो पूजा स्थानमा बसेर, आफ्नो मन्दिरमा बसेर तपाईँले यो काम गर्न सक्नुहुन्छ। नियमित रूपमा 11वटा मङ्गलबार नछोडिकन गर्नुहोस् हैन। कैयौँ मित्रहरूले प्रश्न गर्नुभएको हुन्छ कि यति गरेपछि मङ्गलदेवले पैसा दिनुहुन्छ त भनेर फेरि खिसिट्युरी गर्नुभएको हुन्छ कि कतिपय मित्रहरूले। भगवान्ले पैसा दिनुहुन्न मित्र, तपाईँको झोलाभरि, तपाईँको दराजभरि, तपाईँको बैङ्क एकाउन्टमा पैसा ल्याइदिने होइन, हाम्रो भाग्यलाई बलियो बनाइदिने मात्र हो। तपाईँको मार्ग तय गरिदिने, त्यो बाटो देखाइदिने हो होइन। तपाईँले आफ्नो कर्म सही तरिकाले गर्दै जानुभएको छ र यो उपाय गर्नुभएको छ भने तपाईँलाई त्यो माहौल क्रिएट गरिदिने हो कि हाम्रा बन्द भएका धनका बाटाहरू खुल्न थाल्छन् यो काम गर्नुभयो भने। यी कुराहरू सुन्दै गर्दा खिसिट्युरी गर्न जरुरी छैन। पैसा कमाउने ठाउँहरू प्रशस्तै देखिन थाल्छन् भनेको।
है। धन कमाउने मार्गहरू, धन तिर्ने बाटोहरू तय हुन थाल्छ भनेको, धनको आगमन हुन थाल्छ भनेको, समस्याका बाटाहरू हैन अनुकूल हुन थाल्छन् भनेको यो साधना एकदमै प्रबल मानिन्छ। धेरै उपायहरूमध्ये यो उपाय मैले तपाईलाई दिएको छु, किनभने एकदमै प्रबल उपाय मानिन्छ। यसमा तपाईले ध्यान दिनुपर्ने दुईटा कुरा मात्रै छन्। त्यो के भने मङ्गल यन्त्र तामाको ल्याउनु पर्यो, शुद्ध तामाको ल्याउनु पर्यो। अहिले बजारमा हैन धेरै नक्कली चिजहरू पाइन्छ, त्यो हुनाले ओरिजिनल तामाको ल्याउनु पर्यो र त्यो यन्त्रमा कुनै सङ्ख्या लेखेको ल्याउनु पर्यो र जुन मङ्गल स्तोत्र पनि त्यो तपाईले शुद्ध र सही तरिकाले लेखेको होस् हैन, पाना च्यातिएको, वाक्य छुटेको हैन किताब नहोस्, ध्यान दिनुहोला। किताब किन्दा हेर्नुपर्ने कुरा भनेको हैन किताबको बाहिरी भागमा ऋण मोचन मङ्गल स्तोत्रम भनेर लेखिएको हुन्छ, त्यो किताब किनेर ल्याउनु होला र यो पाठ गर्नुहोला। यति गरेपछि घरमा गुलियो रोटी पकाउन सक्नुहुन्छ तपाईले हैन, र त्यो मिठो रोटी तपाईले गोरुलाई लगेर खुवाउन सक्नुभयो भने अझ बेटर हुन्छ। सकेसम्म त्यो दिन कहीँ न कहीँ तपाईले आसपासमा आफ्नो नजिकमा गोरु भेट्नुभयो भने गोरुलाई लगेर मिठो रोटी बनाएर खुवाइदिनुहोस्। यदि गोरु भेटाउनु भएन भने गाईलाई भए पनि खुवाइदिनुहोस्। यति विधि 11वटा मङ्गलबार तपाईले रेगुलर गर्न सक्नुभयो भने पनि तपाईको घरमा मङ्गल काम गर्ने अवसरहरू जुर्नेछ। तपाईको ऋण हैन कर्जाको बोझबाट तपाईलाई बिस्तारै मुक्ति मिल्न थाल्नेछ। तपाईको धन पैसाको जुन कारणले गर्दा तपाईको सम्बन्ध बिग्रिन थालेको छ, मान्छेहरूसँग बोली बारबार काटाकाट मारामारको स्थिति, कहिलेकाहीँ भागदौड लुकेर बस्नुपर्ने, फोन अफै गरेर बस्नुपर्ने हैन स्थिति परिस्थिति हैन बाध्यताको कारणले गर्दा आइरहेको हुन्छ। कतिपय मान्छेहरू त छलछामका कारणले, धोकाधडीको कारणले पनि मान्छेहरूले गरिरहेका हुन्छन्। तर यदि तपाईँ इमान्दार हुँदाहुँदै कोसिस प्रयास गर्दा गर्दै पनि त्यस्तो माहौल क्रिएट भइरहेको छैन, जुन कारणले गर्दा तपाईँले समयमा ऋण चुकाउन सकिरहनु भएको छैन भने तपाईँले यो उपाय गर्नुहोला र आफ्नो काम निरन्तर गर्दै राख्नुहोला। यो उपाय गरेर मात्रै भएन, आफ्नो प्रयास कोसिस जारी गर्दै राख्नु पर्यो। कर्म गर्ने मान्छेलाई नै भाग्यको साथ मिल्ने हो भन्ने कुरा नबिर्सिकन आफ्नो कर्ममा इमान्दारिता, निष्ठता र मेहनत पनि उत्तिकै गर्नु पर्यो। मेहनतका साथ यो काम गर्नुहोस् र यो उपाय पनि गर्दै रहनुहोस्। अवश्यमेव तपाईँले 11 मङ्गलबार यो काम गर्दा नगर्दैको समयमा तपाईँलाई धेरै मार्गहरू तय हुन थाल्नेछन्, तपाईँमा सकारात्मकता वृद्धि भएर जानेछ र तपाईँको मार्ग त्यस्तो खालको बन्दै जानेछ। लौ त मेरो प्रिय महोदय, कोही कसैलाई पनि अर्काको ऋणको बोझमा फस्नु नपरोस् हैन भन्ने शुभेच्छा र शुभकामना दिँदै यतिन्जेल मलाई सुनिदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले सुन्नु र मैले बोल्नुको सारत्व त्यति बेला मात्र पुरा हुनेछ जति बेला तपाईँले मेरो भिडियोलाई सेयर गरिदिनुहुनेछ। भिडियो मन पर्यो भने लाइक र कमेन्ट पनि गरिदिनुहुनेछ, भाषा सभ्य प्रयोग गरिदिनुहुनेछ अपेक्षा राख्छु। यतिन्जेल तपाईँले दिनुभएको साथप्रति तपाईँप्रति कृतकृतार्थ रहँदै अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न आउने बाचा गर्दछु र तपाईँ कस्ता विषयमा भिडियो चाहनुहुन्छ ती कुराहरू पनि कमेन्टमा लेख्दै गर्नुहोला। हामी तपाईँको समस्यासँग नजिक रहने अथवा तपाईँको समस्या समाधानको मार्ग हैन पहिल्याउने कोसिस प्रयत्न आध्यात्मिक मार्गबाट, विशेष गरी वास्तुसँग सम्बन्धित होस् अथवा कुनै पनि हैन धार्मिक माध्यमबाट भेटाउने पहिल्याइदिने कोसिस र यत्न हामीले बारम्बार गरिराख्नेछौँ। समय दिनुभयो, धन्यवाद। बिदा चाहन्छु। जय होस्।